कतै तपाईँ फलफुल नभएर विष त खाइरहनु भएको छैन? यो भिडियो हेरौँ र सजग बनौँ। गर्मी लागेसँगै बजारमा केमिकलयुक्त फलफुलको बिगबिगी बढेको छ, जुन जनस्वास्थ्यका लागि घातक छ। फलफुल मन नपर्ने कमै मान्छे हुन्छन्। स्वादिष्ट फलफुल गर्मीको समयमा बिक्री वितरण अन्य समयमा भन्दा अधिक हुने गर्दछ। फलफुल कस्तो छ भन्ने जानकारी उपभोक्ताले ख्याल गर्नुपर्दछ, तर बजारमा यस्तो हुन सकिरहेको छैन र फलफुलको नाममा उपभोक्तालाई विक्रेताहरूले सिधै विष बिक्री गरिरहेका छन्। यसरी जनस्वास्थ्यलाई हानि पुर्याउने फलफुलको बिक्री वितरण गरी जनस्वास्थ्यमा खेलवाड गरिँदा समेत सरोकारवाला निकाय मौन अवस्थामा रहनु कसको दोष? विभिन्न सरोकारवाला निकायहरूले बेला मौकामा अनुगमन गर्ने गर्दछन्, तर यसको प्रत्यक्ष जनसरोकारका विषयमा भने अनुगमन भएको कमै मात्रामा पाइन्छ। विक्रेताहरूले आफ्नो मनोमानी गर्दै केमिकलयुक्त सड्न लागेका फलफुल बजारमा सहजै बिक्री वितरण गरिरहेका हुन्छन्। भारतीय फलफुलको बिक्री कुनै नौलो विषयवस्तु होइन, तर पनि भारतीय बजारबाट नेपालसम्म आइपुग्ने फलफुलमा केमिकलको मात्रा अधिक प्रयोग गरिने जानकारी पनि नौलो विषय होइन। छिटै नसडोस् भनेर लामो समयसम्मका लागि फलफुलहरूमा केमिकलको प्रयोग गर्ने गरिन्छ। त्यस्तै काँचो अवस्थामा रहेका फलफुललाई छिटो पकाउन समेत केमिकलको प्रयोग गर्ने गरिन्छ। ल हेर्नुहोस् यो दृश्य। यो स्थान प्रतिनिधि स्थान मात्र हो। देशभर यस्ता सड्न तयार फलफुलको व्यापार खुलेयाम चलिरहेको छ र जनस्वास्थ्यमा खेलवाड भइरहेको छ। तर पनि सरकारवाला निकाय कहिल्यै यता ध्यान दिने र चासो देखाउने सम्म जोर जमर्को गर्दैन। कहिले रोकिएला यस्ता जनस्वास्थ्यमाथि भइरहेको खेलवाड? यो जटिल प्रश्न उब्जिएको छ नेपाली समाजमा। यहाँ सडेर फाल्न लानुपर्ने फलफुल यसरी सस्तो मूल्यमा बिक्रीका लागि राखिन्छ। यसरी सस्तो मूल्यमा बिक्रीका लागि राखिएका फलफुल बिक्री पनि हुन्छन्, किनभने उपभोक्तामा चेतनाको कमी र सस्तो मूल्यमा फलफुल सहजै पाउने भएका कारण बिक्री हुने गरेको छ। यसरी जनस्वास्थ्यमा प्रत्यक्ष खेलवाड गर्ने क्रम रोक्न बेलैमा सकिएन भने देशका विभिन्न अस्पतालमा गर्मीका समयमा विभिन्न खालका रोगीहरूको थप चाप बढ्नेछ। केमिकल प्रयोग गरिएका फलफुलको उपयोगले दीर्घरोगीको सङ्ख्यामा समेत वृद्धि गर्नेमा कुनै दुई मत छैन।